निना चन्द्र राईसँग तपाईँहरूको बिचमा त्यो निर्णय भएपछि भेट भएको छ कि छैन?
भेट भएको छैन, उहाँले अब प्रायः फोन पनि उठाउनु भएको छैन। त्यो क्लियर गरेपछि मैले दिएका छौँ।
ए, फोन उठाउनु भएको छैन।
तर न स्थानीय सरकारसँग हामीले चाहिँ एक प्रकारको भएको त्यही छ।
भएको त त्यही छ नि त,
उहाँले कुनै पनि काम गर्यो भने यस्तो यसरी हो, यो पार्टीले गरेको भनेर भन्नु र उहाँ खुद हाम्रो जुन नगर प्रमुखज्यूले हुँदाखेरि हाम्रो कुरा के भएको थियो भने, हाम्रो पार्टीहरूले के भन्नुभयो भने तपाईँ प्रदेशमा जानुहोस्, तपाईँ मेयरमा बस्नुहोस् भनेर उहाँहरूलाई भनेको। तपाईँ सम्पूर्ण नगरवासी आफूले रहेको समय, तपाईँमा भएको समय 1 घन्टा 2 घन्टा कति छ आएर सहयोग गर्नुहोला। थुप्रै तपाईँहरूसँग आज गरियो, खुसी लाग्छ। अब हामीले यसलाई चाहिँ व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरूमा हामी अब श्रमदाताहरूसँग एकपटक बसेर छलफल गर्छौँ।
त्यो त बोकिराख्दा पनि हुन्थ्यो नि, त्यो
छलफल गरेपछि हामीले यो क्षेत्रको बोट बिरुवालाई संरक्षण गर्नुपर्छ भन्ने लागेको छ। त्यसमा तपाईँ हामी सबैको जिम्मेवारी बराबर छ। त्यस कारण यहाँ कोही ठुलो सानो हुँदैन, त्यस कारण हामी सबै मिलेर गर्नुपर्छ।
यो त काम दिन्छ
अब आउने केही दिनमा यो काम गर्नेछौँ। तर फेरि साथीहरूले भन्छन् जङ्गलै जङ्गलमा मात्रै भयो, खोलै खोलैमा भयो भनेर भन्छन्।
नगरको
र भोलि हामी सहरमा पसेपछि हामी सहरको बाटो बनाउँदैछौँ।
बनाउँछ।
भोलि वडा नम्बर 19 को
वडा नम्बर कुन बाटो?
यो
किराँत बस्तीदेखि
हरियाली,
हरियाली नम्बर 2 गेटबाट किराँतसम्मको बाटो हामी 10:30 बजे 10 बजीबाट सुरु गर्छौँ। तपाईँ सम्पूर्ण नगरवासी आफूले रहेको समय, तपाईँमा भएको समय 1 घन्टा 2 घन्टा कति छ आएर सहयोग गर्नुहोला। यो बाटो तपाईँ हामी सबैको भएको कारणले सबैको उपस्थिति रहोस् भन्ने यहाँहरूप्रति मेरो विनम्र अनुरोध छ।
बाटो बनाउँछौँ भन्दाखेरि पनि त्यहाँनिर त्यसलाई मर्मत गर्छौँ।
मर्मत गर्छौँ, मर्मत।
मर्मत त्यो खाल्डो खुल्ली छ नि त, खाल्डो खुल्ली छ नि त्यसलाई
हो, त्यसो भनौँ, त्यसो भनौँ।
त्यो चाहिँ नगरसँग अथवा त्यस्तो केही समन्वय गर्नु भएको छ?
होइन, त्यो चाहिँ हामीले वडासँग चाहिँ समन्वय गरेका छौँ।
वडा कमिटी, वडा कार्यालय,
वडाको समिति, हजुर वडा समिति छ, वडाको पदाधिकारीसँग त्यहाँ सल्लाह गरेर हामीले त्यो चाहिँ अब थुप्रै खाल्डाखुल्डी भएको छ।
हजुर,
त्यो चाहिँ हामीले अब श्रमदाताहरूले आफ्नो स्व इच्छाले विभिन्न कुराहरू, सिमेन्टहरू, बलुवाहरू दिइरहनु भएको छ, त्यो निर्माण सामग्रीको गृहहरू दिनुभएको छ, त्यही हामीले प्रयोग गरेर हामी
निर्माण सामग्री
यो स्थानीयले उपलब्ध गरेको हुन्छ।
हजुर अब त त्यही त हो। यहाँ हामीले गर्नुपर्ने थुप्रै कुराहरू छन् र सबैभन्दा ठुलो पब्लिक नै हो, जनता नै हो, टोलवासी नै हो। त्यस कारणले गर्दा उहाँहरूको सहयोगमा हामीले थुप्रो काम गर्ने।
अब अध्यक्षजी, एउटा आज यो जुन वृक्षारोपण गरेको हिजो होइन, अहिले माननीय हुनुहुन्छ, तत्कालीन मेयर हर्क साम्पाङको पहलमा अथवा उहाँको कार्यकालमा रोपिएका यी बिरुवाहरूको अवस्था त राम्रै छ होइन, तर अब जुन फाड्ने कुरा, यो जङ्गललाई व्यवस्थापन गर्ने कुरा गर्नुभयो, अब फेरि अब यो नगरपालिकाको क्षेत्रमा फेरि अब पार्टीले पो हस्तक्षेप गर्यो पो भन्ने कि
हजुर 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 होइन, त्यसो त हुन्छ होला कुरा। अब हामीले विभिन्न कालखण्डमा लजिक त्यतै बुझेका छौँ, तर न स्थानीय सरकारसँग हामीले चाहिँ एक प्रकारको भएको त्यही छ।
भएको त त्यही छ नि त।
उहाँले कुनै पनि काम गर्यो भने यस्तो यसरी हो, यो पार्टीले गरेको भनेर भन्नु र उहाँ खुद हाम्रो जुन नगर प्रमुखज्यूले यो चाहिँ पार्टीको लागि हामी केही सहयोग गर्दैनौँ भनेर भन्नुहुन्छ। तर यो श्रमदान हामीले सबै धरानेको लागि गरेको जस्तो लाग्छ, हाम्रो धरानको लागि गरेको हो। त्यस कारणले गर्दाखेरि उहाँले हामीलाई सहयोग पुर्याउनुहुन्छ भन्ने हामीले सोचेका छौँ। र यो बारेमा पनि म गएर बसेर अध्यक्षसँग के अरे नगर प्रमुखसँग कुरा गरेर हामी यसको निष्कर्षमा जा पुग्ने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अब जस्तै आज समग्रमा भन्नुपर्दा अध्यक्षजी, एउटा प्रस्तावित मेयर पनि तपाईँको पार्टीबाट हाम्रो धनबहादुर राई पनि हुनुहुन्छ होइन, तपाईँहरू बिचमा चाहिँ यसरी यो एउटा यो क्षेत्रहरूको अनुगमन पनि गर्नुभयो होइन, र पदमार्गको कुरा गर्दा पदमार्गको माथिल्लो क्षेत्र त अलिकति घोर जङ्गल भयो, त्यो पनि श्रमदानबाटै सरसफाइ गर्ने योजना
हजुर हजुर यहाँ आउनु न। हजुर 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 हामी जो गर्छौँ श्रमदानबाटै गर्छौँ। किनकि हाम्रो स्थानीय टुरिस्टहरू, स्थानीय जस्तै लोकल बाहिरबाट होइन, हाम्रो स्थानीय नेपालकै टुरिस्टहरू थुप्रो ह्याकिङमा अहिले आउनु हुँदैन,
कति रहेछ है आन्तरिक पर्यटकहरू होइन?
आन्तरिक पर्यटक भनौँ न।
आन्तरिक पर्यटक उहाँ
तपाईँ अहिले हामीले हेर्दा मात्रै कति कम्तीमा पनि 50-60 जना उकालो लागिसक्नु।
हजुर हो हो। त्यस कारणले उहाँहरूको लागि यो बाटो राम्रो भएन, उहाँहरूको सुइटेबल बाटो भएन। त्यस कारणले हामीले यसलाई व्यवस्थापन गर्छौँ।
माथिसम्मै गर्ने हो कि यो अहिले बनेकोसम्म मात्रै?
बनेकोसम्म गर्छौँ पहिला, फेरि त्यो पछाडि हामीले माथि पनि जानुपर्छ। त्यो माथिको चाहिँ नगर्ने होइन, त्यो गर्छौँ झन् अझै तलको भन्दा माथिको चाहिँ अझै आवश्यकता हो, इम्पोर्टेन्ट हो।
इम्पोर्टेन्ट हो हजुर।
तर हामीले गर्दाखेरि पहिला हामीले लगाएको, हामीले बनाएको संरचनालाई संरक्षण गर्नुपर्छ भनेर हामीले पहिला तलबाट गर्दै जान्छौँ र माथि कतिसम्म जान्छौँ भन्ने कुरो चाहिँ त्यो समयले नै हामी त्यहाँ तयार गर्नेछ कि कहिलेसम्म कतिसम्म गर्छौँ भनेर।
अब श्रम संस्कृति पार्टी यो जुन आजभन्दा एक दिन अगाडिदेखि जुन माननीयज्यूले जुन निर्णय गर्नुभयो त्यो निर्णयपछि एकातिर सामाजिक सञ्जालहरूमा आलोचना भइरहेको छ होइन, अर्कोतिर वाहवाही पनि छ होइन।
हजुर,
अब साँच्चै चुनावी माहौलमा अगाडि बढेको हो अब तपाईँहरूको पार्टी?
पक्का पक्की। अब हाम्रो श्रमदाताहरू सबैजना एक आपसमा हातेमालो गरेर अघि बढिरहेका छन्। अब हामीले जिताउनुपर्छ, हाम्रो पार्टीको जित हुनुपर्छ। हामीले चाहिँ स्थानीय तहमा सबैमा नेपालभरि नै हामीले चाहिँ माटोमय बनाउनुपर्छ भनेर हामी टोल टोलबाट व्यक्ति व्यक्तिबाट जुरुक्क उठ्नुपर्छ भन्ने यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छौँ। हामी एकता भएर सबै कुरो सम्भव छ, हामी जुटेर सबै कुरो सम्भव छ। फुटेर चाहिँ साथीहरूले यो छोटो समयमा हाम्रो श्रम संस्कृतिको हाइट देखेर हामीलाई विभाजन दुईजनामा विभाजन गराउनु खोजिरहेका छन्, खोज्छन्। ती कुराहरूलाई हामी दुईजनामा आपसमा छलफल गरेर हामी मिलेर सही गलत कुरा के हो, मान्छेले काम गर्दै गर्दाखेरि कुनै बेला गलत पनि हुन्छ, तर ती कुराहरू हामी आफै ती कुराहरूबाट समस्याको समाधान आपसी कुरा गरेर हामी सबै पार्टी बसेर नगर भने नगर, केन्द्र भने केन्द्र, यी आफ्नो तहगत हाम्रो जो छ त्यहाँ बसेर यी कुराहरूलाई हामीले मिलाउनुपर्छ। हामी मिलाउन सकेनौँ भने अन्य साथीहरूले यसको चाहिँ फाइदा लिने यहाँहरूलाई जानकारी गराउँदै तपाईँ सबै हामी एउटै भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो अनुरोध छ।
माननीयज्यू र तपाईँको पार्टी अध्यक्षज्यूले जुन निर्णय गर्नुभयो र उहाँले सामाजिक सञ्जालमा लेख्नुभयो, त्यो विधि र प्रक्रिया पार्टीको प्रक्रिया भन्दा पनि फेसबुकबाट निर्णय गर्नुभयो भन्ने एउटा आलोचना छँदैछ। खैर त्यो कुरामा नजाउँ, तर एउटा कुरा चाहिँ कस्तो रह्यो भने जस्तै मेयरको चाहिँ फाइनल भयो र दुईजना चाहिँ जो तपाईँहरू ब्याक भइसकेपछि दुईजना निनाचन्द्र राई र धनबहादुर राई हुनुहुन्थ्यो र उहाँले फेरि लेख्नु भएको छ त्यहाँ अब मन्त्री प्रदेश माननीय भएर मन्त्री बन्नुपर्छ भनेर भन्नुभएको छ र उहाँ चाहिँ तपाईँहरूसँगै हुनुहुन्छ।
हजुर हजुर,
निनाचन्द्र राईसँग तपाईँहरूको बिचमा त्यो निर्णय भएपछि भेट भएको छ कि छैन?
भेट भएको छैन, उहाँले अब प्रायः फोन पनि उठाउनु भएको छैन। त्यो क्लियर गरेपछि मैले एक दुईपल्ट जस्तो फोन गरेको थिएँ र अब हामी बस्ने नै थियौँ, बस्नै पर्छ भन्ने कुरो थियो।
ए, फोन उठाउनु भएको छैन।
हामी सबैजना एउटा निचोड निकाल्नै पर्छ भन्ने कुरा थियो। अब तर अब भोलि बिहान हामी यही मिडिया मार्फत म भन्न चाहन्छु 8 बजे हाम्रो धरान 16को याक्खा भवनमा तपाईँ हामी सबै भेट्नुपर्छ। हाम्रो माननीयज्यूको उपस्थित रहनेछ 8 बजी ठ्याक्कै। तपाईँ सम्पूर्ण यो मिडिया मार्फत कसले हेर्नुहुँदैछ, यो कसले सुन्नुहुँदैछ, तपाईँहरूलाई यहीँबाट मैले चुला निम्तो पनि गर्न चाहेँ। हाम्रो कार्यक्रम भोलि केही कुराहरू अहिलेका कुराहरू समसामयिक विषयमै होला, त्यति कुरा सबै कुरा भन्नुभएको छैन। हामी 8 बजी भेट हुन्छौँ र तपाईँ सम्पूर्ण हाम्रो साथीहरू, हाम्रो पदाधिकारीहरू तपाईँहरूको 8 बजी बृहत उपस्थितिको म आशा पनि राखेको छु।
जस्तै निनाजीसँग चाहिँ यहाँहरूको अहिले समन्वय अथवा भेटघाट नहुनु, फोन नउठाउनुको कारण चाहिँ उहाँ प्रदेशमा इच्छा जाहेर गर्नु भएन, उहाँ रिसाउनु भयो।
होइन, उहाँहरूलाई पहिला पनि हामीले जति बेला यो हाम्रो दुईजना हुँदाखेरि हाम्रो कुरा के भएको थियो भने, हाम्रो पार्टीहरूले के भन्नुभयो भने तपाईँ प्रदेशमा जानुहोस्, तपाईँ मेयरमा गर्नुहोस् भनेर उहाँहरूलाई भनेको, कुनमा तपाईँहरू मिलेर गर्नुहोस् भनेको। तर उहाँले जब म मेयरको लागि मात्रै हो भनेपछि हाम्रो धनजीले पनि म मेयरकै लागि हो भनेर अडान लिएको हो, होइन र?
हजुर हजुर, हो,
हो कि होइन? उहाँले चाहिँ नि अब तर सबैको लगभग समूहको के थियो भने निनाचन्द्रजी प्रदेशमा जानुपर्छ र के अरे धनजी नगर चलाउनुपर्छ एकपटक भन्ने कुरा थियो।
प्रदेशमै जानुपर्छ भन्छ।
तर उहाँ चाहिँ त्यसको लागि म आएको होइन। उहाँले चाहिँ अलिकति उहाँको चाहिँ त्यो चाहिँ अब नभनौँ भयो होस्, यो क्यामेरामा नभनौँ, धेरै कुराहरू मैले पनि
अब अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू अब प्रस्तावित मेयर हुन्छ, अब यहाँहरू कसरी अगाडि बढ्नुहुन्छ?
होइन, हामी यस्तो छ, हामी नगर अध्यक्ष आदरणीय दाजु दिनेश बान्ताकोमा श्रम पनि हिजो 2-3 वर्षदेखि लिडरसिपमा चलिरहेकै हो प्रेम सरकोमा।
अध्यक्षज्यू ठ्याक्कै तपाईँकै अध्यक्षज्यूमा सँगै हुनुहुन्छ।
त्यसो हुनाले हामी नगर कमिटीभन्दा बाहिर रहेर काम गर्न सकिँदैन। म त अझै भन्छु उहाँहरू कार्यपालिका सदस्य पनि बन्नुपर्छ। अथवा यदि मलाई जनताले अनुमोदन गरेर मेयरको पदमा पुर्याएको खण्डमा म त अहिले प्रस्तावित मात्रै हो, अहिले नै 100% मेयर हो भनेर मैले अहिले नै त्यो रवि लामिछाने जस्तो ल बजेट बनाउन थाल्नुहोस् भने जस्तो होइन, जनताको अभिमत बाँकी नै छ।
यस
त्यसो हुनाले गर्दाखेरि अब हामी जबसम्म चुनाव हुँदैन तबसम्म उहाँको सहकार्यमा हामी श्रमदान चलाउँछौँ। र म त भन्छु अझै पनि उहाँको एक्सपिरियन्स, उहाँको अनुभवले जुन श्रम चलाइरहनु भएको छ त्यो अनुभव चाहिँ म मेयर यदि पुगेँ भने, भएँ भने त्यहाँ त्यो 5 वर्ष कार्यकाल पनि उहाँले समन्वय गर्नुपर्छ। उहाँ चाहिँ नगर अध्यक्ष अथवा कुनै पनि तहमा बसेर जानुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो, रोजाइ पनि हो। र प्रेम सरलाई पनि अत्यन्तै निना चन्द्र सरले पनि माथिल्लो तहमा बसेर हामीलाई अभिभावकत्व को चाहिँ एउटा जिम्मेवारी गर्नुहुन्छ भन्ने लाग्छ मलाई।
सँगै हुनुपर्छ।
उहाँसँग मैले हिजो बेलुका पनि भेट्न खोजेको, म साह्रै व्यस्त भएँ। अब आज फोन उठाउँछु कि उठाउनुहुन्न मैले चाहिँ ट्राई गरेको छैन, तर उहाँसँग भेटेर मैले सपोर्ट गर्नको लागि अपिल गर्छु म, होइन। उहाँले पनि धरान बनाउने हो, हामीले पनि धरान बनाउने हो। उहाँले देखेको सपनाहरू प्रदेश सङ्घ र नगरबाट गर्न सकिने काम हामी गर्छौँ। उहाँ यदि प्रदेशमा नबसे पनि हामी उहाँलाई समन्वय गर्छौँ, होइन। उहाँले गरेको कुराहरू ती जनताकै लागि हो, धरानकै लागि हो नि त। त्यो हिसाबले हामी अत्यन्तै उहाँसँग चाहिँ एउटा समन्वयकारी भूमिका खेल्छौँ भन्ने लाग्छ। अनि अब यो श्रम चलाउने कुरामा एउटा व्यक्तिले चलाउने कुरा होइन कि, श्रद्धेय अध्यक्षमा पार्टी अध्यक्षको निर्देशनमा नगर कमिटीको सरसल्लाह सहयोगमा मेरो उपमेयर आइयो भने मेरो उपमेयर र कार्यपालिका सदस्य कतिजना आउँछौँ, अब चुनाव पछाडि थाहा हुन्छ। त्यो नआएसम्म हामी उहाँसँग हामी चाहिँ उहाँको पछि लागेर श्रम गर्ने गराउनेदेखि लिएर अन्य अन्य नयाँ पूर्वाधारहरू बनाउने र जस्तै शून्य पारलाई अगाडि बढाउने कुराहरू छन्, ती कुराहरूमा सबैमा हातेमालो गरेर जाने हाम्रो हो। र नगर अध्यक्ष यति पावरफुल हुन्छन् कि निर्वाचित कार्यपालिका सदस्यहरूलाई बैठकमा बोलाएर निर्देशन गर्न सक्ने पावरफुल हुन्छ। त्यो निर्देशन अनुसार चाहिँ कार्यपालिका निर्णय रुलिङ
रुलिङ भनौँ होइन,
रुलिङ, पार्टीको रुलिङ हुन्छ नि, अध्यक्षको रुलिङ हुन्छ।
पार्टीको रुलिङ हुन्छ। त्यसो हुनाले गर्दाखेरि मेयर भन्दा पनि म त पार्टी अध्यक्ष अलिक ठुलो हो कि भन्ने लाग्छ, होइन। अनि त्यो हिसाबले
हो त नि।
हो नि, हो नि, पार्टी।
उहाँले रुलिङ गरिरहँदाखेरि रुलिङ गर्दाखेरि चाहिँ अब मेरो पनि सहमत हुने हो, समन्वय हुने त हो त्यहाँ, होइन। अपुग र अभावतिर कहाँ मैले फोर्स गर्नुपर्छ, कहाँ चाहिँ ट्याकल गर्नुपर्छ भन्ने मात्रै कुरा हो, नभएदेखि नगर हाँक्ने भनेको नगर अध्यक्षले नै हो। त्यसो हुनाले गर्दा हामी आज उहाँसँग किन आयौँ भन्दा अब आउने दिनहरूमा के अरे श्रमदानहरू कता गराउने, कहाँ आवश्यक छ, कहाँ निड छ भन्ने कुरालाई हेर्नको लागि आज उहाँको नेतृत्वमा हामी सबैजना आएछौँ। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हस्, thank you.
हस्, अब आज चाहिँ यो श्रम संस्कृति पार्क क्षेत्रभित्रको यो विभिन्न ठाउँमा बोट बिरुवाहरू कस्तो छ भनेर हामीहरू यो गोडमेल गर्नुपर्ने छ कि छैन कि के छ अवस्था भनेर श्रमदाताको टोली, अगुवा श्रमदाता दिनेश बान्तावा, सेकेन्ड अगुवा श्रमदाता धनबहादुर राई लगायत बृहत श्रमदाताहरू हुन्छ, पछाडि पनि हुनुहुन्छ। हामीहरू चाहिँ यो क्षेत्रमा आइरहेछौँ। तपाईँहरू भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी गराइदिनु होला पनि भन्न चाहन्छु। यो क्षेत्रमा चाहिँ पोहोर साल निकै फाँटफुट गरिएको थियो। त्यति बेला त मेयरको रूपमा हर्क साम्पाङ नै हुनुहुन्थ्यो। उहाँ पर चाहिँ हात काटेको थियो, अम्ला काटेर फर्किएको हामीहरू के भएको थियो भन्दाखेरि पानी परेको थियो सिमसिम, अनि झार फाँड्ने क्रममा चाहिँ यो सबै रोपिएको यो साथीहरू। यो पछाडि पछिल्लो कालमा अम्बकहरू फुल्दैछ, फल्दैछ, देख्दै हुनुहुन्छ होला, अम्बकहरू फुल्दैछ सबै। यो पछिल्लो कालमा रोपेको यो के भन्छ मसला, यो चाहिँ बारा रहेछ, कटहर बारा, यो एभोकाडो होइन, यो भित्र थुप्रो रोपिएको छ सबै। यो चाहिँ जलाधार क्षेत्र हो, सर्दो जलाधार क्षेत्रमा पर्छ यिनीहरू सबै। बोट बिरुवा रोपेर यी टनाटन धेरै जसो फलफुल छ, 80% बोट बिरुवा चाहिँ फलफुलहरू छन्। तपाईँहरूले देखिराख्नु भयो होला। यो अम्बक फुलेर लटरम्मै भइरहेछ, यतापट्टि एभोकाडो लगायतको यो भित्र सबै बोट बिरुवा रोपेको छ साथीहरू। अब यतातिर चाहिँ सफा गर्ने बेला भएछ। अब नगर कमिटीले निर्णय गरेर स्थानीय सरकारलाई जानकारी दिएर फाँटफुट गर्नुपर्ने अवस्था हुन्छ। यो चाहिँ अब
थुप्रो कुरा सम्झाउँदै बनाउनु चाहिँ सङ्कल्प क्षेत्रमा थुप्रै दुःख थुप्रै दुःखहरू गऱ्यौँ।
यो सङ्कल्प क्षेत्र सबै चाहिँ फलफुल मात्रै छ है।
यो एरियामा चाहिँ बिरुवा रोप्दा माननीय हर्क साम्पाङज्यूसँग
ए
यो सङ्कल्प क्षेत्र
यहाँ दिनेश दाजुले सम्झिँदै हुनुहुन्थ्यो।
ल, बोट बिरुवा सबै भने नि फलफुल छ, 80% चाहिँ रोपिएको छ। यतातिर चाहिँ जुका पनि छ साथीहरू, अलि मिलाएर छिटो हिँडौँ, जुकाले एट्याक गर्छ।
त्यति धेरै खुलेर होइन उहाँ आउनु हुनुभएको थियो।
तपाईँ डराउनुहुन्छ जुकासँग?
डराउँदैन म जुकासँगै।
को हाम्रो अहिले माथितिर चाहिँ।
अब अलिकति समय कति भयो, समय कति।
तेजपत्ता धेरै छ कि तेजपत्ता चाहिँ।